यो लाइट मिलाउनु भन न यार, यो लाइट।
कस्तो लाइट यार यो।
एकदम राम्रो, एकदम।
मुभी कस्तो लाग्यो हजुरलाई? सरहरूलाई मुभी कस्तो लाग्यो?
मुभी जस्तै लाग्यो।
मुभी राम्रो छ। धेरैचोटि भनिसकेँ, सुशीलजीको एक्टिङ भेरी नेचुरल, राम्रो लाग्यो मलाई। फर्स्ट हाफ चाहिँ बढी मन पऱ्यो। एक्सन डिरेक्सन पनि राम्रो छ, तर आर्टिस्टहरूले पर्फर्मेन्स एकदम राम्रो लाग्यो।
दाइ, मुभी कस्तो लाग्यो? मुभीको बारेमा के भन्नु?
यो फिल्म एउटा एक्सन चाहिँ भरिपूर्ण छ, साथसाथै तपाईँको हाँसो, खुसी र सेन्टिमेन्टल पनि छ।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
मुभीले एकदमै यो नेपाली मुभी इन्डस्ट्रीमा छलाङ मारे जस्तो लाग्छ। नयाँपन अलिकति हामीले बाहिरको मुभीहरूलाई लिएर विश्लेषण गरिरहन्थ्यौँ भने अब यो नेपालमा नै त्यसको विश्लेषण गर्न सक्छौँ जस्तो लाग्छ।
धन्यवाद। सरलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो एक्सन मुभी हेर्नेको लागि नयाँ फेस थियो। फिल्म सोचेको भन्दा धेरै राम्रो बनेको छ। त्यो नेपाली फिल्म इन्डस्ट्रीमा यतिको मुभी चाहिन्छ।
मुभी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
सबै चिज।
सबै स्टोरीहरू सबै राम्रो लाग्यो।
यो कस्तो रहेछ केमिस्ट्री? अब सबैले मन पराउनु भएको छ।
आफ्नो काम चाहिँ कति पर्सेन्ट स्क्रिनमा भयो जस्तो लाग्यो तपाईँलाई सुशीलजीलाई? कति? प्रशान्त सरले त प्रिमियरमै फिल्म हेर्न पाउनु भएन, होइन? बाहिरको बसाइ चाहिँ कस्तो रह्यो तपाईँको?
एकदमै पर्खाइ गाह्रो पनि भयो होइन। सबैजना आउने साथीहरू थियो, कुरा गरेर बस्यो, रमाइलो भयो। भित्रबाट जुन आउँदाखेरि जुन किसिमको उहाँको रेस्पोन्स र खुसी भएको सिनेमा, त्यो हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। सो भोलिदेखि सम्पूर्ण हलहरूमा लाग्दैछ। अब दर्शकलाई त्यही नै हो, आएर हेरिदिनु होला सिनेमा। भोलिदेखि लाग्दैछ। रन्वीर।
अब यो एक्सन प्याटर्न त्योभन्दा अगाडि पनि एउटा एक्सन यो फिल्मले चाहिँ तपाईँलाई कतिको माने लाग्छ?
डेफिनेटली माग्ने लाग्छ। जस्तो कि अब अगाडिको सिनेमा र यो सिनेमामा फरक छ। जसरी चाहिँ हाम्रो डिरेक्टर गोविन्द सिंह भण्डारीले जसरी काम गराउनु भएको छ, हामी सबैलाई, हामीले काम गऱ्यौँ भन्दा पनि हामीलाई काम गराउनु भएको छ, त्यो चाहिँ नि एउटा एकदम राम्रो पक्ष हो यसमा चाहिँ। सो त्यही हिसाबमा सिनेमा राम्रो बनेको छ, रेस्पोन्स एकदमै राम्रो आइरहेको छ। जतिजना पनि अहिले हेरेर निस्किनु भएको छ, सबैजना खुसी छन्। त्यही हो। Thank you so much.
Okay, सुशीलजीको चाहिँ एक्सपेक्टेसन के राख्नु भएको छ भोलिको एक्सपेक्टेसन के खालको राख्नु भएको छ?
मैले पनि राखेको छैन होइन। साथी अब सँगसँगै काम गरेको छ अनि जुन तरिकाले
गरौँ। शुभेच्छा चाहिँ तपाईँको फर्स्ट फिल्म प्रिमियरमा हेर्नुभयो, आफ्नो फिल्म हेर्दाको फिल सेयर गरिदिनुहोस् न।
एकदमै नर्भस हुँदो रहेछ। अब आफ्नो काम त आफ्नो आफू बुझ्दैन कति ठाउँहरूमा, तर अब दर्शकहरूले अझै अझै धेरै मौकाहरू दिनुहुन्छ, मन पराइदिनुहुन्छ जस्तो लागेको छ। सिक्दैछु अब उहाँहरू दुवैजनासँग यस्तो खतरा एक्टर्सहरूसँग काम गर्ने मौका पाएँ।
Okay,
okay, तपाईँको पनि फर्स्ट फिल्म, आफ्नो फर्स्ट फिल्म हेर्दाको एक्सपिरियन्स सेयर गरिदिनु न।
मलाई त रुनै मन लाग्यो उहाँहरूको पार्टमा।
ए, कुन चाहिँ पार्ट थियो हजुरको?
म त आफै होट गरिरहेको थिएँ जब सुशील फाइट गरिरहेको थियो। सबै सिन्सहरू यस्तो राम्रो थियो। ओभरअल राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म यहाँलाई?
यो मेरो टाइपको फिल्म हो, त्यसकारण मलाई साह्रै मन पर्यो।
तपाईँले गाली गर्नुहुन्थ्यो नि अरूहरूलाई, मेरो टाइपको फिल्म बनाउने डाइरेक्टर आएनन् भनेर जहिले पनि।
एकदम त्यही भएर त झन् बेसी असाध्यै राम्रो लाग्यो।
अब यो फिल्म चाहिँ त निर्देशकीय हिसाबले पनि र दुईजना नायिकाहरू तपाईँ तल हुनुहुन्छ, उहाँहरूको काम र निर्देशकीय हिसाबले कस्तो पाउनुभयो?
होइन, फिल्मको प्लटै मैले के भनेको छु भने महाभारतमा श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, जब जब यो धरतीमा धर्मको नाश हुन्छ म नयाँ अवतारमा आउँछु धर्मको रक्षा गर्न। अब यहाँ अहिले कथा हाम्रो अर्जुनकै हो, अहिले रणवीर भनेको अहिलेको जमानाको अर्जुन भयो भन्ने लागेको छ। अब यो चाहिँ मेरो टाइपको फिल्म हो, एकदम भरपूर्ण मनोरञ्जनात्मक चलचित्र, पैसा खर्च गरेको, बिग स्क्रिन बिग क्यानभास, एकदमै प्रपर्टी, फुल अफ प्रपर्टी, राम्रा दुईटा हिरोइनहरू, राम्रा कलाकारहरू। म त अब नयाँ कलाकार हो, उहाँहरू जस्तो ठुल्ठुलो कलाकारहरू होइन, सबै अब नयाँ कलाकारहरूले पनि राम्रो गरेका छन् एकदमै।
राम्रो गरेको छ, राम्रो गरेको छ।
रवि सरलाई के लाग्यो?
ल उहाँको।
अब मलाई के लाग्ने, मैले आफूले गरेको कर्मको फल भोलिदेखि पाउँछु। तपाईँहरू सबजना आएर हेर्नु भएको छ, तपाईँहरूले हामी कलाकारहरूले कस्तो गरेका छौँ तपाईँहरूले लेखिदिनुपर्छ अनि आदरणीय पब्लिकहरूले आएर हेरेर कमेन्ट गर्नुहुन्छ। तर जहाँसम्म मलाई लाग्छ हामी सबैले मेहनतपूर्वक सकेसम्म नेचुरल अभिनय नभइकन एउटा
लागि हो कि हो रहेछ कि रहेछ भन्ने लाग्यो तपाईँहरूलाई?
होइन,
अडियन्सको रूपमा बसेर हेर्दाखेरि
अडियन्सको रूपमा बसेर हेर्दाखेरि नराम्रो लागेन, नराम्रो लागेन। अब मार्क दिने कुरा तपाईँहरूबाट अनि आदरणीय पब्लिकहरूबाट हो।
जस्तो बिजनेस वाइज त भन्दा तर तपाईँको कामको फिल्मको प्रशंसाहरू
तपाईँहरूले भोलिदेखि त्यो मार्क दिन थाल्नु पर्यो। तर मैले पास त पक्कै गरेको छु।
दर्शकहरूले काम गरेको I
अब कति 40मा पास हो भने 50, 60, 70, 80, 90, 100 तपाईँहरूले
दर्शकहरूले मन पराइदिनु हुन्छ भन्ने आशा छ। भोलि थाहा हुन्छ अहिले त जस्ट I just hope मन पर्छ होला उहाँहरूलाई हाम्रो काम।
होइन, पास चाहिँ मैले कसरी मेरो मेहनत मैले नेचुरल्ली गर्ने कोसिस गरेको छु। अब जहिले पनि के छ भने मेरो कला चाहिँ तपाईँहरूले नै मूल्याङ्कन गर्नुपर्छ, मैले मूल्याङ्कन गर्नु हुँदैन। त्यो तरिका राम्रो होइन। म 36 वर्षदेखि सिकि नै रहेको छु, अभिनय सिकि नै रहेको छु।
अनि काम गरेको छ होइन, मैले हजुरहरूलाई इन्टरभ्यूको पहिलो दिनदेखि भनिरहेको थिएँ सबैको मुभीकै हो उसको कामले गर्दा पनि फिल्म राम्रो भएको छ, मैले गर्दा पनि केही हदसम्म।
मलाई जहाँसम्म लाग्छ अब पास हुने चाहिँ हुन्छु कि जस्तो लाग्छ। 100, 90, 99 कति दिने हो, 40 मात्र दिने हो, त्यही
अब त्यस्तो गर्नु न, कृष्णजीलाई तपाईँहरूले ल्याएर है प्रशान्त दाई,
यो सबभन्दा पहिला यो श्रेय म मेरो डाइरेक्टरलाई दिन्छु, विवेक सिंह भण्डारीलाई। उहाँले नै यो गेटअप, उहाँले नै यो सब चिज गर्नुभएको हो।
प्रशान्त दाईले बोलाउनु न।
जहाँसम्म के छ भने यो अभिनय, यो किसिमको पृथक अभिनय गर्न मलाई पनि सजिलो
अब त हामी यसरी यो यस्तो
गाह्रो अप्ठ्यारो त धेरै आएको छ, तर त्यसमा बगेर काम गर्दाखेरि गाह्रो भयो, किनभने ध्यानमा पब्लिक राखिन्छ नि त। आदरणीय
फिल्म पुरै हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
मैले हिजो अस्तिको दिन यो के भन्छ सेन्ट्रल क्रुमा जुन 13जनाले हेर्नु भएको रहेछ, 13जनामा करिब 6जना 7जनासँग भेट भयो मेरो। मलाई बोल्नै दिनुभएन। उहाँहरूले एकदमै राम्रो कमेन्ट, एकदमै राम्रो राम्रो कमेन्ट गर्नुभयो, खुसी पनि लाग्यो। अनि तपाईँहरूको प्रतीक्षा थियो आजको, अब तपाईँहरूलाई कस्तो लाग्यो भोलि मैले प्रतिक्रिया थपाउँछु, भोलिदेखि आदरणीय दर्शकहरूमा जान्छ, त्यो प्रतिक्रिया थपाउँछु, राम्रै हुन्छ होला।
कतिले चाहिँ हुन्छ नि मधेसी फ्लेभरको अनि एउटा गीतमा एउटा फिल्ममा सेम सेम छ जस्तो कुरा पनि भन्नुभयो, त्यो हो र?
सेम सेम चाहिँ पटक्कै छैन, त्यो चाहिँ तपाईँहरूले नमान्नु होला। तर के छ भने तपाईँ भोलि केरलामा पढेर आउनुभयो भने घरमा कहिलेकाहीँ केरलावाला खाना बनाउनुहुन्छ नि, त्यो फ्लेभरको एउटा मिठो लाग्छ, त्यो फ्लेभर छ तर टेक्निकल्ली धेरै माथि छ। तपाईँहरूले पनि याद गर्नुभयो होला, त्यो फ्लेभर पनि छ, टेक्निकल्ली पनि छ, तर सबै नेपाली कथाहरू छ, त्यही नै जस्तो लाग्छ। Thank you so much.
दुईटा मुभीलाई उछालेर आफ्नो मुभी अगाडि बढ्छ जस्तो लाग्छ?
बढ्नुपर्छ, सबैको राम्रो चलोस्, तर के छ भने राम्रो चिज नै चल्छ। यदि यो राम्रो दर्शकहरूले मान्नुभयो भने दुईटालाई होइन अरू चारवटालाई पनि पछाडि पार्दै हिँड्छ होला।
कम्पिटिसनको भावना नि एकदमै बढ्दै गइरहेको छ, के लाग्छ हजुरलाई?
कम्पिटिसनको भावना बढ्नु राम्रो कुरा हो। जहाँ पनि कम्पिटिसन हुन्छ, एउटा स्टुडेन्टले राम्रो पढेर जाँच दिनु पऱ्यो भने जस्तै एउटा मेकरले राम्रो फिल्म बनाउँछ अनि दर्शकले चाहिँ त्यसलाई पास गरिदिन्छ, त्यही हो है। हस्, thank you.
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरू, आदरणीय दर्शकहरू, म तपाईँहरूको आजसम्म यो 36 वर्षसम्म लिएर आउने तपाईँहरू नै हो। त्यस कारणले यो फिल्मलाई पनि हेरेर एउटा राम्रो प्रतिक्रिया, राम्रो होइन जस्तो लाग्छ त्यो प्रतिक्रिया दिनुहोला। तर मेरो तर्फबाट म के भन्न चाहन्छु भनेदेखि पक्कै यो फिल्म हेरेर तपाईँलाई 1% पनि निराश हुँदैन होला। हो, पर्सेन्टमा तपाईँलाई 60% राम्रो लाग्छ, 70% राम्रो लाग्छ, 100% राम्रो लाग्छ, त्यो तपाईँहरूको स्वतन्त्रता हो। तर तपाईँहरूलाई मेरो समय खेर गयो, मेरो पैसा खेर गयो, त्यो चाहिँ अवश्य भन्नुहुन्छ होला। Thank you, thank you so much, thank you.
तिमी कार्ड उठाएर ल्याएर क्यामेरामा लड्दैन होइन र? अनि साह्रो त जानु एकछिन पख।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूबाट चाहिँ एकदमै इन्सपिरेसनल फिगरहरू भएको छ होइन, एउटा मायाको प्रतीक जस्तो पनि उहाँहरूलाई मानिन्छ, एउटा पतिव्रता पनि छ होइन। उहाँहरूको सधैँ टाढा रहिरहोस् र आगामी दिनहरूमा
यही छु मम्मी, हम आ रहे हैं।
आफ्नो एक्टिङलाई? ओके, हाम्रो दाइको एक्टिङलाई।
म चाहिँ नि उसलाई चाहिँ 90 नै दिन्छु है। एकदम राम्रो काम गरेको छ सुशील।
यसमा चाहिँ डाइरेक्ट डेलिभरी एकदमै चेन्ज छ होइन? डाइरेक्ट डेलिभरी नयाँ अनि दमदार दिनुभएको छ, कस्तो लाग्यो?
तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदम ठिक लाग्यो।
हो, मलाई पनि ठिक लाग्यो।
एकचोटि फेरि do or die भनिदिनु न त। एकचोटि फेरि do or die भनिदिनु न त।
Do or डाईमा हामीले त्यो डायलग बोल्दाखेरि, त्यो डायलग भन्दाखेरि 2 दिन भोइस रेस्ट दिनु परेको थियो होइन सुशील है? किनभने सुशीलको पनि मेरो पनि यो धेरै डायलगहरू बोल्दाखेरि हामीले डबिङको टाइममा हामीले 2 दिन 3 दिन चाहिँ भोइस रेस्ट गरेर डायलग रिपिट गर्नु पऱ्यो। त्यसले गर्दा त्यति सहज छैन जसरी मुभीमा चाहिँ हामी डायलग बोल्यौँ। एकदमै गाह्रो चाहिँ हाई पिचमा थियो त्यो चाहिँ नि होइन। त्यसले गर्दाखेरि अहिले बोल्दाखेरि सायद त्यति राम्रो नहोला है। तपाईँ हेर्नुभयो, इन्जोय गर्नुभयो, एकदम खुसी लाग्यो।
सिटी र ताली सुनेर कस्तो फिल भयो?
सुशील दालाई एउटा प्रश्न दाइ, चलचित्रमा केटी पट्याउनका लागि होइन पानीपुरी बेच्नुभयो, अब दर्शकहरूले चाहिँ आफ्नो हुन्छ नि क्रसहरूलाई पट्याउनको लागि पानीपुरी बेच्न कतिको जरुरी छ?
खानु चाहिँ जरुरी छ।
त्यो आइडिया कतिको ठिक हो?
तपाईँले भनेको एकदम राइट हो होइन। तपाईँलाई पानीपुरी बेच्नुपर्छ जस्तो लाग्छ भने अब अरूलाई के हुन्छ, सबैको आफ्नो आफ्नो तरिका हुन्छ केटी पट्याउनु।
सो भोलिबाट चलचित्र रिलिज हुँदैछ होइन, दर्शकमा पुग्दैछ, के छ दर्शकलाई स्पेसल भन्नुपर्ने?
त्यही हो, राम्रो चलचित्र बनेको छ, सबैले मिहिनेत गरेको छ। चाहिँ रेस्पोन्स आएको छ आजको यो प्रिमियरमा चाहिँ नि।
त्यसबाट हामी सबैजना एकदमै चाहिँ नि खुसी छौँ, हामी आफै पनि एक्साइटेड छौँ। जुन किसिमको रेस्पोन्स, पोजिटिभ रेस्पोन्स गर्नुभएको छ, यो भाइब्स, यो चाहिँ नि वर्ड्सहरू सबैतिर स्प्रेड होस्, धेरैभन्दा धेरै दर्शकहरूलाई थाहा होस् कि चलचित्रको बारेमा र उहाँहरू हलसम्म गएर हेरिदिनु भनेर हामी चाहिँ नि होल फ्रटर्निटी टिमबाट चाहिँ हामी चाहिँ नि अपिल गर्छौँ।
अफिस जाने घर जाने कतिखेर हिँड्दै?
Thank you.
बसेर फिल्म हेर्नु अब ताली पनि बजिरहेको थियो, फिल्म पनि भइरहेको थियो होइन। अब अलिकति पर्सनल कस्तो चाहिँ अब फिल भइरहेको
एकदम खुसी छु। मलाई अब एक किसिमको कन्फिडेन्स थियो कि मान्छेले मन पराइदिनुहुन्छ, किनभने इन्टरटेनमेन्ट छ फिल्ममा, फिल गर्नुहुन्छ भन्ने जस्तो लागिरहेको थियो। त्यो कुराहरू देखेँ होइन, कुनै डाइलगमा कुनै केही चिजमा जसरी मान्छेले इन्जोय गरिरहेको थियो, जस जो गर्नु खोजेको काम थियो त्यो भयो जस्तो लाग्यो।
जस्तै अब हाम्रो जुन लिड एक्टर हुनुहुन्छ हिरो, उहाँलाई चाहिँ अलिकति बडी भएको पहिला थिएन, त्यसलाई पनि बिल्डअप गराएर सुनिल जस्तै प्रशान्त सरलाई भयो एउटा फर्ममा उतार्नु भएको छ होइन। यो चाहिँ साउथ इन्डियनसँग पनि थोरै उताबाट चाहिँ इन्सपायर भएको जस्तो मुभी छ जस्तो आइरहेको छ कि कम्प्लिमेन्ट, त्यसबारेमा चाहिँ
यस्तो छ, अब म मेरो स्कुलिङ नै अब म साउथमै अब हुर्केको पढेको त्यहीँ काम गरेको भएर अब कति कुराहरू अब त्यस्तो जस्तो लाग्न सक्छ क्या। अनि तपाईँले नर्मली तपाईँ साउथ इन्डियन फिल्म अहिले पनि गएर युट्युबमा तपाईँले 10वटा फिल्म हेऱ्यो भने त्यो स्टोरी लाइनहरू अलमोस्ट सेम सेम हुन्छ कि, उसको प्रेजेन्टेसन चेन्ज हुन्छ कि होइन। त्यही के अरे एउटा घर हुन्छ, त्यहाँ के अरे एउटा भिलन छ, उसको छोरी छ होइन। त्यो तपाईँले 10वटा अब भर्खरै गएर युट्युबमा हेर्दाखेरि पनि तपाईँले होइन 10वटा फिल्ममा same similar type of story तर प्रेजेन्टेसन डिफ्रेन्ट हुन्छ होइन। अब यसमा पनि के के कुराहरू आयो होला, कति जानेर आयो होला, कति नजानेर आयो होला, तर एकदमै इन्टेन्सनल्ली केही पनि चिज मैले रिमेक गरेको छैन।
फिल्म समग्रमा हेर्दा मलाई पनि राम्रो लाग्यो होइन। अब यसको अलिकति भित्र कुरा गरौँ, चलचित्र बन्दाखेरि चाहिँ प्रोडक्सन र डिरेक्सन टिम बिच चाहिँ एकदम लफडा भएको थियो, झगडा भएको थियो भन्ने सुन्नमा आएको थियो बाहिर। यो चाहिँ के छ भित्रको, जस्तै तिरिमिरी तिरिमिरी तिन तारा गीत राख्नेमा, ढुकुर अन्चरी गीत राख्नेमा पनि विवाद भएको थियो भन्ने सुनिएको थियो बाहिर चाहिँ।
होइन, अब त्यो विवाद भन्नाले त्यो कामको लागि भएको झगडा हो होइन। जसरी क्रिएटिभ काम गर्दाखेरि त्यो चिजहरू हुन्छ नै क्या, क्रिएटिभ काम गर्दाखेरि कहिले पनि नै नै यो सही हुन्छ यो सही हुन्छ भन्ने कुरा हुन्छ। अनि जस्तै अब त्यसको झगडा त भन्न मिल्दैन होइन, तर अब हामी एकदम क्लियर थियौँ कि तिरिमिरी भन्ने गीत जो छ त्यो प्रमोसनल गीत हो, फिल्मभित्रको गीत होइन भन्ने कुरा होइन। अनि त्यही कुरालाई लिएर सायद अब कति मान्छेहरूले त्यसरी सोचेको होला।
अब भनेपछि अबको आइन्दा दिनमा कुमार थापाजीसँग हजुर काम गर्ने कि नगर्ने?
स्योर, अफकोर्स गर्ने नि, किन नगर्ने। त्यस्तो त यस्तो हुन्छ कि जस्तै तपाईँ आफ्नो घरमा हुनुहुन्छ होइन, तपाईँलाई कुनै दिन तपाईँ एकदमै आफ्नो फोनमा बिजी या पढाइमा बिजी भएको बेलामा घरमा आएर मम्मीले तपाईँलाई हुन्छ नि, ए अब खाना खा भनेपछि ए पाक्नु भन्नुहुन्छ नि त। त्यो पनि त त्यसो भन्दैमा तपाईँ आफ्नो मम्मीसँग रिसाएको त होइन नि त। यस्तो चिजहरू हो, काम गर्दाखेरि कहिले क्रिएटिभ डिस्कसनमा झगडाहरू हुन्छ, त्यो हुनु राम्रो पनि हो। त्यस्तो भइसकेपछि त बल्ल यस्तो राम्रो कुराहरू आउँछ।
प्रोडक्सन साँच्चै राम्रो छ। अब भोलिदेखि फिल्म बजारमा जाँदैछ होइन, डर छ कि मनमा कौतूहलता छ कि उत्साह छ कि के छ भन्ने?
उत्साह त भइ नै हाल्छ होइन, तर डर चाहिँ छैन। किन भनेदेखि अब म फेरि कस्तो किसिमको भन्नाले मैले के कुरा पहिले नै बुझेर आएको मान्छे हो भने होइन, कि मेरो काम भनेको मैले अब प्रड्युस गरिदिन्छु, प्रड्युसर्स चाहिँ उनीहरूलाई मैले स्टोरी सुनाउँदाखेरि के नेरेट गरेको थियो बनाए, त्यो बनाएर दिने जिम्मा मेरो हो कि होइन।
हजुर।
किनभने चाहिँ उनीहरूलाई मन परेर मलाई मन परेर नै यो फिल्म चल्छ है भनेर हामीले बनाउने हो फाइनल्ली होइन। अनि चाहिँ मेरो फर्स्ट ड्युटी के हो भने कि मेरो प्रड्युसरलाई मैले जे सुनाएको थिएँ होइन स्क्रिप्ट भिजुअल्ली, त्यो भिजुअल मैले क्याप्चर गरेर एउटा सिनेमा बनाएर दिएको छु होइन, त्यही मेरो ड्युटी सक्यो। त्यसपछि त सब भनौँ न अडियन्सको हातमा, तपाईँहरूको हातमा।
अब यसो चाहिँ नेपालमा कि साउथमा?
नै नेपालमै, म नेपालमै काम गर्छु भनेर साउथ के अरे छोडेर आएको मान्छे हो। तर छोड्यो भन्दैमा यस्तो पनि होइन, तर सायद सबै कुरा राम्रो भयो भने अब भगवान्ले भनौँ न भगवान्को आशीर्वाद र आफ्नो सबै कुराहरू राम्रो हुँदै गयो भने फ्युचरमा एक दिन डाइरेक्ट तेलुगु फिल्म डाइरेक्सन गर्ने रहर छ, अनि त्यो पनि हेरौँ पुरा हुन्छ।